सुश्री ममता ब्यानर्जीले श्री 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 लगाएको छ, थाहा छ विशेष स्कुलका स्टुडेन्टहरूलाई अनि टिचर्सहरूलाई सबैमा कन्याश्री, रूपश्री के के भन्ने श्री श्री छ। अन्त यो रोडको काम पनि पथश्री। तर पथश्री थाल्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि केन्द्रले राज्यले पैसा दिएन, ग्रामीण इलाकाहरूलाई सुदृढ गराउन र ग्रामीण इलाकाको यातायातलाई सुदृढ गराउँदै लानको निम्ति ड्युरिङ अटल बिहारी वाजपेयीको टाइममा ग्रामीण सडक, प्रधानमन्त्री ग्रामीण सडक योजना 3-4 इयर्सदेखि पिएमजेएसवाईको बाटो ठ्याक्कै दिएन भन्दा धेरै वर्ष बादमा केही महिना अगाडि मात्रै एउटा दुईवटा कालिम्पोङको ठाउँहरूमा बाटो पास भयो। त्यहाँबाट धेरै सर्वेहरू गरे तापनि, डिपिआरहरू बन्ने तापनि, डिटेल प्रोजेक्ट रिपोर्ट बन्ने तापनि त्यो बाटोहरू हुन सकेन। पछि ग्रामीण इलाका जुन प्रकारको अवस्थामा छ त्यो त्यत्तिकै छोडेर जाने त्रास भएपछि अनि पिएमजेएसवाईको फन्ड भन्ने कुरा चाहिँ सेन्ट्रलले मोनिटरिङ गरे तापनि यसको आधी अंश चाहिँ जति प्रोजेक्ट बन्छ त्यसको आधी जति अंश चाहिँ राज्यको आफ्नो लाइबिलिटीभित्रमा आउँछ। अनि त्यसको सिरोभारा फर्दर मेन्टेनेन्स गरिरहने भन्ने कुरा केन्द्रको जिम्मेवारीमा पर्दैन, डल्लै राज्यको हुन्छ। तर सुरुवातको जुन चाहिँ फन्ड दिइन्छ त्यसमा पनि 50% सेयर स्टेटको हुन्छ। र राज्यलाई प्रधानमन्त्री सडक योजनाको फन्डहरू जब केन्द्रले दिनु छोडेपछि चाहिँ राज्यले सोच्यो मेरो अंशकोले जे जति पुग्छ म बाटो बनाउन थाल्छु। त्यो कारणले पथश्रीको थालनी गरियो। लास्ट झन्डै यो चौथो तेस्रो चल्दैछ दिपक सर, तेस्रो थर्ड फेज चल्दैछ। यो कुरा थाहा होस्, थर्ड फेज भनेको थर्ड इयर चल्दैछ। यसरी जति दिएन त्यति भित्रबाट सोच्यो स्टेट गभर्मेन्टले, होइन राज्यको ग्रामीण इलाकाहरू यसरी बिछोडिन्छ अरू स्टेटको तुलनामा, हामी बाटो बनाउनुपर्छ भनेर चाहिँ उसले आफ्नो अंशबाट सुरुवात गरेको एउटा परियोजनाको नाम पथश्री भनेर दिएको छ। हामीले यहाँबाट बुझ्छौँ कि त्यसरी नै ग्रामीण इलाकामा सबैभन्दा तपाईँहरू सम्पूर्णलाई याद छ, अहिले यो बाटो पुरा छैन अरे, झन्डै 300 मिटर जस्तो, 300 मिटरको ग्याप छ अझ यो बाटो एन्ड टु एन्ड पुऱ्याउनु, एन्ड टु एन्ड पुऱ्याउनु। यो 300 मिटरको बाटो नि जति एमजिएनआरजिएस सञ्चालित र चलिराखेको भए यो 300 मिटर बाटो एमजिएनआरजिएसको फन्डद्वारा नै पूर्ण गर्न सकिन्थ्यो। यसको निम्ति राज्य सरकारलाई पर्खेर बस्नुपर्ने अवस्था आज पहाड छ भने डल्लै बेङ्गाल पनि यसरी नै ग्रामीण इलाकाहरू छ। एमजिएनआरजिएसको करोडौँ सैकडौँ पैसाहरू, हजारौँ करोडहरू केन्द्रले राज्यले दिनुपर्थ्यो, राज्यले बेनिफिसियरीहरू ल यस्तो स्किमहरूको दिनुपर्थ्यो। त्यो ठप्प पारेको केवल घोटालाको नाममा। घोटालाको इन्भेस्टिगेसन भन्ने कुरा चोर छ हाम्रो मानव प्रवृत्तिमा, चोर्दै चोर्दैन भन्ने चाहिँ आचार्य हो। चोर छ तर सबैले होइन, जोहरू चोर छ उसलाई दण्डित गर्नु कानुनको प्रावधानहरू छ, इन्भेस्टिगेसनको सिस्टम छ। यदि त्यो बाटो गरिएर दण्डित गरेको भए ठिक थियो, कसैलाई दोष पनि लाउनु सकेन, तर यो घोटाला भएको छ भन्ने भरमा यो पिएमजेएसवाई जस्तो काम र विशेष ग्रामीण इलाकामा आउने एमजिएनआरजिएसको काम ठप्प परेपछि ग्रामीण इलाकाको विकास जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो त्यो रोकिएपछि यसरी गभर्मेन्टले, स्टेट गभर्मेन्टले आफ्नै बलबुतामा यो स्किम्सहरू यसरी थालेको छ र ग्रामीण इलाकालाई जोड्ने प्रयासहरू गरिरहेको छ। कहिलेकाहीँ यसरी लाग्छ, यो डबल इन्जिन भन्ने शब्द तपाईँहरूले सुन्नु भएको छ, यो डबल इन्जिन सरकार भयो भने धेरै उन्नति गर्छ होला जस्तो लाग्छ। त्यसो भए राज्य र केन्द्र मिल्नुपर्छ, मिलेर मात्रै विकासहरू दह्रो भएर जाँदो रहेछ भन्ने जस्तो लाग्छ। तर मैले स्टडी गरिएको थिएँ लास्ट धेरै वर्षदेखि, बिहार देशको त्यो राज्य हो जो राज्य सधैँ नै डबल इन्जिनको सरकार चलाउँछ। अटल बिहारी वाजपेयीको टाइम होस्, त्योभन्दा अगाडि कङ्ग्रेसको युपिए सत्ताको टाइममा होस्, त्यहाँका लालु प्रसाद आओस् कि नीतिश कुमार आओस्, सेन्ट्रलको लबीसँग सेन्ट्रलको हिस्सा भएर काम गर्ने राज्यहरूमा आज सबैभन्दा गरिब, अशिक्षित र सबै कुराले भेदभाव भएको एउटा राज्य मध्येमा र सबै कुराले पछौटिएको राज्यहरूमा हेऱ्यो भने देशमा बिहार आउँछ। स्पष्ट तपाईँ बिहार जतिको गरिब राज्य अरू तुलनैमा आउँदैन। त उनीहरू आज पनि बीजेपीको सत्ता केन्द्रमा रहँदा पनि, त्यो सत्तासँग टाँसिएर रहँदा पनि विकास बेङ्गाल जतिको हुन सकेन बिहार, त्यसरी नै युपी जति हुन सकेन, त्यतिकै साउथको अरू स्टेट जति हुन सकेन। यो हामीले देखिरहेका छौँ। र यो एउटा मानिसले आफै जबसम्म म आफै गर्छु भन्ने हिम्मत लिँदैन तबसम्म न त त्यो परिवार, न त त्यो घरको छोराछोरी, न त त्यो कुनै गभर्मेन्ट त्यसरी सक्षम हुँदो रहेछ। यो कुरा हामी देखिराखेका छौँ। र यो कुरा म तपाईँलाई बताइराखेको कुरा के हो, तपाईँ र मैले तिर्ने ट्याक्स चाहे गुजरातको होस् चाहे युपीको होस्, जति तिर्छ त्यहाँका पब्लिकले, हामी पनि उत्तिकै भागीदारीमा साझेदारीमा ट्याक्स बुझाए तापनि हामीलाई दिने सहुलियतबाट केन्द्रले वञ्चित राख्दा राख्दै पनि ससानो सहुलियतबाट हामीले ग्रामीण इलाकाको बाटोलाई सुदृढ बनाउँदै लाने प्रयासहरू पर्याप्त गरिएको छ। अघि ममताले अनि विशेष भाइ विकासले अनि उद्घोषक साथी शेखरले भनिराखेको थियो, यो एउटा यस्तो प्रयास गरियो। कालिम्पोङ राज्यको सबैभन्दा स्मलेस्ट जिल्ला हो जहाँ एउटा मात्रै एमएलए छ, जबकि अरू जिल्लामा हेर्नु हो भने कमसेकम 7-8 वटासम्म एमएलएहरू छ। अनि त्यहाँ जुन प्रकारले काम हुन्छ यहाँ त्यसरी नहुनु पर्ने, तर एउटा संयोगवश कालिम्पोङमा धेरै ग्रामीण इलाकालाई फाइदा पुग्ने फाइदामूलक कार्यहरू भएको छ। मेरो टेन्योरभित्र त्यो विषय तपाईँलाई याद छ। पद्मश्रीको कम्पेरिटिभ टु दार्जिलिङ, दार्जिलिङमा जबकि दुईवटा एमएलए क्षेत्र हो, भोटर्स वाइज नै लगभग 4,80,000 भन्दा बेसी भोटर्स भएको ठाउँमा कालिम्पोङको कम्पेरिजनमा अत्याधिक रूपमा लेस स्किम्सहरू यो पद्मश्रीमै मात्रै पास छ। त्यो कारणले गर्दा पिडब्लुडीकोमा हेर्नु हो भने रिसेन्टली मात्रै कालिम्पोङको ठुल्ठुलो बाटोहरू तपाईँ रिनक जाने बाटो अबको नेक्स्ट 5 देखि 10 महिनाभित्रमा थाहा पाउनुहुन्छ, त्यो बाटो यो स्ट्यान्डर्डमा हुँदैछ। यो गङ्गोत्रीको तेर्सो जुन चाहिँ बाटो छ स्टेट हाइवे स्ट्यान्डर्डमा, त्यो स्ट्यान्डर्डमा त्यो बाटोहरूको निम्ति मात्र हामीले हिजो अस्ति मात्रै 71 करोड प्लस 71 करोड प्लसको परियोजनाहरू स्याङ्सन गराएको छ। त्यति मात्रै होइन, तपाईँले पन्बू भएर जाने बाटो तपाईँले याद होस्, 55 करोडको टेन्डर भएर त्यो टेन्डरको प्रक्रिया समाप्त भएर अब केही दिनमा हामी सुरु गर्दैछौँ। यही सामनेमा माथि के भन्छ त्यो 14 माइल फाटकदेखि लिएर तल जाने बाटोलाई पनि सुदृढीकरण गरिँदैछ। त्यो बाटोहरू पनि हामी लामो लामो बाटोहरू जो हाइवे स्ट्यान्डर्डमा अपग्रेड गर्नुपर्छ त्यो बाटोहरूलाई अपग्रेडेसनको निम्ति पर्याप्त फन्ड्सहरू कालिम्पोङको निम्ति आवन्टित गरिएको छ। त्यो कारणले ग्रामीण इलाकाको बाटोलाई सुदृढ गर्नु भन्ने कुरा ग्रामीण इलाकाको मान्छेलाई बस्ती छोडेर भाग्नु नदिनु पनि हो।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।